ऊर्जा मन्त्री वर्षमान पुन र सञ्चारकर्मी रवि लामिछानेको फोटो जोडेर नयाँ पत्रिका दैनिकको नक्कली पेज कटिङ गरी आखिर कसले सामाजिक सञ्जालमा बदनाम गर्न खोज्यो? रवि लामिछाने ठूलो भ्रष्टाचारी हुन् भन्ने शीर्षक राखेर आखिर कसले समाचार प्रकाशित गर्यो त? जेठ 26 गतेको बाइलाइन सहित प्रकाशित समाचारमा मन्त्री पुनले रवि भ्रष्टाचारी भएको भन्दै सम्पत्ति छानबिन गर्न माग गरिएको आशयसहितको समाचार आएपछि यतिबेला सञ्चारकर्मी लामिछाने तनावमा छन्। उनी मात्र होइनन्, मन्त्री वर्षमान पुन आफै तीन छक परिरहेका छन्। आफूले बोल्दै नबोलेको समाचार कपोकल्पित रूपमा कसले लेख्यो भनेर आखिर के भएको थियो त? आउनुस् पहिला कुरोको चुरो बुझौँ। रवि लामिछानेलाई मन्त्री पुनले भ्रष्टाचारी भनेका हुन्, सचिवालयले पार्यो स्पष्ट। ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्री वर्षमान पुन अनन्तले पत्रकार रवि लामिछानेलाई भ्रष्टाचारी भनेको धारणा पत्रिकामा प्रकाशित भएको जस्तै देखिने फोटो सामाजिक सञ्जालमा भाइरल भइरहेको छ। नयाँ पत्रिका दैनिकको बाइलाइनमा प्रकाशित भएको जस्तो देखिने समाचारको शीर्षक छ, रवि लामिछाने ठूलो भ्रष्टाचारी हुन् मन्त्री पुन। समाचार पढ्दा तपाईलाई लाग्न सक्छ मन्त्री पुन आफ्नो कामकाज छाडेर पत्रकारको आलोचनामा किन उत्रिए? झन सरकारले ल्याएको मिडिया विधेयक विवादित भइरहेका बेला मन्त्रीबाट यस्तो धारणा आउँदा सरकार नै मिडियाप्रति नकारात्मक छ कि भन्ने धारणा बन्न सक्छ, तर तथ्य अर्कै रहेको पाइएको छ। ऊर्जा मन्त्री पुनका प्रेस संयोजक रोशन खड्काले शुक्रबार प्रेस विज्ञप्ति जारी गर्दै नयाँ पत्रिकामा यस्तो खाले समाचार प्रकाशित नभएको स्पष्ट पारेका छन्। पत्रकार रवि लामिछानेको सन्दर्भमा माननीय मन्त्रीज्यूले कुनै पनि टिप्पणी र भनाई सार्वजनिक नगरेको म स्पष्ट पार्न चाहन्छु। उहाँको हवाला दिँदै आएका समाचारहरू सबै असत्य भएको र मन्त्री पुनको भनाई फोटो र नाम जोडेर नक्कली पत्रिका समेत बनाएको हामीले प्रारम्भिक अनुसन्धानको क्रममा फेला पारेका छौँ, विज्ञप्तिमा लेखिएको छ। हेर्नुहोस्, यस्तो छ विज्ञप्तिको पूर्ण पाठ। माननीय ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्री वर्षमान पुन अनन्तज्यूको भनाई भन्दै विभिन्न अनलाइन र सामाजिक सञ्जालमा प्रकाशित समाचारप्रति हाम्रो गम्भीर ध्यानाकर्षण भएको छ। पत्रकार रवि लामिछाने ठूलो भ्रष्टाचारी हुन् भन्ने शीर्षक राखेर नयाँ पत्रिकाको नक्कली कटिङ समेत बनाई समाचारमा माननीय मन्त्रीज्यूको भनाई भन्दै मनगढन्ते समाचार प्रकाशित गरेकोमा समेत हाम्रो आपत्ति रहेको छ। उक्त समाचारबारे हामीले नयाँ पत्रिकाका प्रधान सम्पादक कृष्ण ज्वाला देवकोटालाई बुझ्दा समेत समाचार नयाँ पत्रिका दैनिकको कुनै पनि पेजमा प्रकाशित नभएको समेत उहाँले स्पष्ट पार्नु भएको छ। त्यसैले यो खबर झुटो भएको जानकारी दिन चाहन्छौँ। पत्रकार रवि लामिछानेको सन्दर्भमा माननीय मन्त्रीज्यूले कुनै पनि टिप्पणी र भनाई सार्वजनिक नगरेको म स्पष्ट पार्न चाहन्छु। उहाँको हवाला दिँदै आएका समाचारहरू सबै असत्य भएको र मन्त्री पुनको भनाई फोटो र नाम जोडेर नक्कली पत्रिका समेत बनाएको हामीले प्रारम्भिक अनुसन्धानको क्रममा फेला पारेका छौँ। म यस प्रकारका भ्रममा समेत नपर्न सम्बन्धित सबैमा आग्रह गर्दछु। साथै यस घटनाको कानुनी उपचार खोज्ने काम भइरहेको समेत आम जनसमुदाय र सञ्चारकर्मी साथीहरूलाई जानकारी दिन चाहन्छु। रोशन खड्का, ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्रीको प्रेस संयोजक। यता ऊर्जा मन्त्रालयबाट प्रेस विज्ञप्ति नै जारी भएपछि सञ्चारकर्मी रवि लामिछानेले पनि आफ्नो भनाई स्पष्ट पारेका छन्। उनले फेसबुकमा लेखेका छन्, माननीय मन्त्री वर्षमान पुनज्यू र मेरो बारे फोटोसपको दुरुपयोग गरी भ्रामक समाचार बनाएर नयाँ पत्रिका दैनिक जस्तो प्रतिष्ठित पत्रिकाको समेत नाम दुरुपयोग गरी भ्रम र अफवाह फैलाउने माथि कानुनी कारबाही सुरु भइसकेको छ। व्यक्तिगत चिन्जानका आधारमा भन्नुपर्दा माननीय मन्त्री श्री वर्षमान पुनज्यू ज्यादै सरल र मृदुभाषी स्वभावको हुनुहुन्छ। उहाँबाट त्यस्ता अभिव्यक्तिको सम्भावना नै छैन। मन्त्रीज्यू आफैले पनि कहीँ कतै त्यस्तो अभिव्यक्ति नदिएको कुरा स्पष्ट पार्नु भएको छ भने नयाँ पत्रिकाले त्यस्ता कुनै सामग्री प्रकाशन नगरेको स्पष्ट पारेको छ। यसबाट कोही पनि भ्रममा नपर्नु हुन म अनुरोध गर्दछु। सामाजिक सञ्जाल प्रयोग गर्नुहुने सम्पूर्ण महानुभावहरूमा फ्याक्ट चेक नगरी कुनै पनि सामग्रीमाथि समर्थन वा विरोध नगरिदिनु हुन समेत म विनम्रतापूर्वक अनुरोध गर्दछु। गलत समाचार प्रवाह गर्नेहरू कसैका मित्र वा शुभचिन्तक होइनन्, ती त यो समाजकै दुश्मन हुन् जो एक अर्कालाई लडाएर भिडाएर मनोरञ्जन लिन्छन्। डराएर लुकेर होइन, मलाई भेटेर सिधै प्रश्न सोध्न सकिन्छ। फोटोसप गरी भ्रम छर्नेले प्रश्न गर्न खोजेको भए सुन्नुहोला। भ्रष्टाचारको विरुद्ध आजीवन दरिलो आवाज उठाउने प्रण गरेको छु। आफ्नो पेसाप्रति पूर्ण वफादार छु। कुनै गैर कानुनी काम गर्ने गराउने छैन।
तिर्नुपर्ने ऋण बाहेक कसैको एउटा ल्वाङ पनि खाएको छैन। कसैप्रति दुर्भाव वा पूर्वाग्रह वा कुनै अपेक्षा राखी समाचार बनाएको छैन, बनाउनु पनि छैन। तैपनि पटक पटक मलाई र मेरो टिमलाई निरुत्साहित पार्ने प्रयास निरन्तर गर्नेहरूलाई धन्यवाद दिन चाहन्छु। त्यस्ता व्यक्ति र समूहले गर्दा नै हाम्रो प्रगति भएको हो। त्यसैले कृपया अब अर्को नयाँ फन्डा वा मसला खोजी हामीलाई अझै दरिलो हुने प्र्याक्टिस गरिदिनु हुन अनुरोध गर्दछु। यस्ता झुठा आधारहीन कपोकल्पित आरोप र लान्छनाहरू लगाएर अल्मलिने बाल्यकालमा म छैन, हुर्किसकेँ। टाइम मात्र वेस्ट हुने यस्ता ननसेन्स प्रयास नगरिदिनुहोला। गोप्य मतदान बाहेक कुनै दल सङ्घ संस्थाको सदस्यता कहिले लिएको छैन। कुनै दलको कार्यालयमा र कुनै दूतावासको भिसा लिने प्रयोजन बाहेक एनजिओ आइएनजिओको कार्यालयमा पाइला राखेको छैन। नेता छानी छानी भोट हाल्न सक्ने शक्तिशाली जनता र जिम्मेवार सञ्चारकर्मी हो। खास कुरा यति नै हो। एकदमै धेरै एक्स्ट्रा इमान्दारिता र आदर्श पनि खासै छ जस्तो लाग्दैन हो। सञ्चारकर्मीहरूको पनि आय स्रोत, सम्पत्ति, कर तिरेको नतिरेको छानबिन हुनैपर्छ। सुरुवात मैबाट गरियोस्। भनेको समय, मिति र स्थानमा आफै हाजिर हुनेछु। र प्लस कन्फ्युजन गर्ने हेडलाइन बनाएर समाचार बेच्ने प्रयास पनि नगरिदिनु हुन म साष्टाङ्ग दण्डवत गर्दै अनुरोध गर्दछु। धन्यवाद। उनले लेखेको यो स्ट्याटसमा थुप्रैले कमेन्ट गरेका छन् र कमेन्ट गर्ने केही कमेन्टदाताहरूको पनि कमेन्ट यहाँ म जोड्न चाहन्छु। कर्ण रोकाएले रवि लामिछानेले लेखेको यो स्ट्याटसमा कमेन्ट गर्दै लेखेका छन्, बाँदरले न आफ्नो घर बनाउँछ न अर्कोको घर नै राख्छ। यस्तो अफवाह फैलाउनेलाई साइबर कानुन लाग्छ कि लाग्दैन, त्यसलाई समातेर कानुनी प्रक्रियामा जानुहोला रवि सर। यस्तो झुटको खेती गरेर पेट पाल्ने चाटुकारलाई त्यसै छोड्नु हुँदैन, कडा कारबाही हुनुपर्छ, त्यसको नाकको डाँडी भाँच्नुहोला भन्दै कमेन्ट गर्नुभएको छ। र थुप्रै कमेन्टहरू आएका छन्। रुबी थापा लेख्नु भएको छ, you are great always Rabi bro भनेर लेख्नु भएको छ। त्यस्तै मन्जु अञ्जनाले मेयर द्वारिकालालले त्यसै नाकको मूल्य तोकेका होइनन्, पत्रकारभन्दा बढी पत्रकार जन्मिएर हो भन्दै कमेन्ट गर्नुभएको छ। यता सुनुवार सबु मुखियाले सर जति नै गिराउन खोजुन् तर सत्यता र झुटो कुन हो भनेर लाटोले पनि बुझ्छन्, मान्छेले सोच्दैनन् कि अरूलाई पार्ने खाडलमा वा आफै पर्ने हो कि होइन भनेर। यसै विषयबाट सुरुवात होस् कि सबै जति पनि यो झुटो न्युज निकालेर अरूलाई भ्रममा पार्ने, अरूको चरित्र हत्या गर्ने झोले थाङ्ने बेगारी पत्रकारहरूलाई चेतावनी होस् भन्दै सबु मुखियाले लेख्नु भएको छ। यता स्कला सपले लेख्नु भएको छ, दाई बाटोमा हिँड्दा जति अल्झाउने काँडाहरू भेटिन्छन् तिनीहरूलाई पन्साउँदै किल्चिँदै अघि बढ्नुहोस्, कसैले केही नाप्दैनन् हजुरको खुट्टा तान्नेहरूले। त्यसै त हाम्रो मेयरले भनेका होइनन् नि नाकको डाँडी भाँच्छु भनेर। पत्रकारले यस्तै नहुने नहुने समाचार छाप्छन् अनि पारो तात्छ भन्दै लेख्नु भएको छ भने यता ब्रियोन लक्ष्मण लिम्बुले त्यो समाचारले मलाई पनि लाटो रिस मन्त्रीमाथि उठेको थियो तर अन्तत झुटो रहेछ। रवि दाई तपाईँको कामलाई निरन्तरता दिइरहनुहोला, हामी तपाईँको साथमा छौँ। ज्ञानेन्द्र शाहीको फलोअप गर्दै गर्नुहोला, खुट्टा भाँच्ने प्रहरीको खुट्टा भाँच्न अब जनता जाग्नेछन् भन्दै कमेन्ट गर्नुभएको छ। यता रवि लामिछानेले यो स्ट्याटस लेख्दै गर्दाखेरि सन्तोष पुनलाई ट्याग गर्नुभएको छ र सन्तोष पुनले यो विषयमा खण्डन गरेको समाचार पनि काठमाडौँ पार्टीमा प्रकाशित भएको छ। यता जुनुपुन मगरले सबैको मनमुटुमा बस्न सफल नेपाल सरकारको वर्तमान माननीय ऊर्जा मन्त्री वर्षमान पुन मगर र सिधा कुरा जनतासँग 65 घण्टासम्म अन्तर्वार्ता लिएर गिनिज बुकमा नाम लेखाउने सफल रवि लामिछाने यी दुवैजना राष्ट्रनायक हुन्। मैले पनि आज बिहान नबुझ्ने अक्षरमा एउटा न्युज देखेर सेयर गरेँ, त्यो न्युज खण्डन होस् भनेर, तर न्युजको बारेमा खण्डन भइसकेको छ। पुरै फेक न्युज बनाएर प्रतिष्ठित व्यक्तिहरू बीच भिडाउने षड्यन्त्रकारीहरू हुन्। वर्षमान दाईले रवि लामिछाने सरलाई कुनै पनि शब्द भन्नुभएको रहेनछ। यो फेक न्युज बनाउने फेकेहरूलाई पत्ता लगाएर कानुनले दिएअनुसार सजाय पाउनुपर्छ। राम्रो काम गर्ने काम गर्न नदिने, झुटो कुरा सम्प्रेषण गर्ने यस्ता रोगीहरूलाई राम्रो औषधि मुलुक गर्नु पर्यो। झुटो समाचारहरूको पछि नलाग्नुहोला, राम्रोलाई राम्रो भन्नुहोस्, नराम्रोलाई सुझाव सल्लाह दिनुहोस्। धन्यवाद भन्दै जुनुपुन मगरले वर्षमान पुन र रवि लामिछाने बीच यो पछिल्लो फेक न्युजलाई लिएर स्ट्याटस लेख्नु भएको छ र यो स्ट्याटसलाई पनि धेरैले कमेन्ट गरेका छन् र वास्तविक कुरा तपाईँले बुझिसक्नु भएको छ। तपाईँ पनि कमेन्ट गर्नुहोला र जति पनि यो पछिल्लो समय फेक न्युजको शिकार बनेका छन् त्यस्ता व्यक्तिहरू साइबर क्राइमको एउटा दायरामा आउनै पर्छ र प्रहरीले अवश्य छानबिन गर्छ भन्ने हामीलाई लागेको छ। यतिन्जेलसम्म हेरेर साथ दिनुभयो यहाँहरू सम्पूर्ण दर्शकहरूलाई धेरै धेरै धन्यवाद दिँदै अपडेटका लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला। साथमा तपाईँ कस्तो प्रस्तुति हेर्न चाहनुहुन्छ, कस्तो विषयमा हाम्रो प्रस्तुति रहोस् भन्ने चाहनुहुन्छ त्यो पनि कमेन्ट गर्न सक्नुहुन्छ भन्दै आजको लागि बिदा चाहन्छौँ। हस्त नमस्कार।